नमस्ते सम्पूर्णमा, सर्वप्रथम त जय गोर्खा सबैलाई। म रोशन तामाङ, रोजगार समाचार 2.5मा एकपल्ट फेरि न्यानो स्वागत जनाउँदै आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ SBI clerk oblique junior associates भर्ती नोटिफिकेसन 2026, जो कि अफिसियली रिलिज भइसकेको छ। यहाँ तपाईँले नोटिफिकेसन नम्बर देख्न सक्नुहुँदैछ। यो एकदमै जरुरी छ ती क्यान्डिडेटको लागि जसले एप्लिकेसन फर्म भर्नुहुनेछ, किनकि तपाईँको एडमिट कार्ड, तपाईँको रिजल्ट र जति पनि करेस्पोन्डेन्स तपाईँसँग हुनेछ, यो नोटिफिकेसन यानि कि एडभर्टाइजमेन्ट नम्बरको रेफरेन्समा हुनेछ है त। ध्यान दिनुहोस् यो चिजलाई। जति पनि एलिजिबल हुनुहुन्छ इन्डियन सिटिजन, जो कि फ्रेसर्स ग्रेजुएट भन्दैछ, यहाँ फ्रेसर्सको साथमा जो ESM candidate छ, यानि कि जो एक्सपिरियन्स क्यान्डिडेट छ, उहाँहरूलाई पनि यहाँ मौका दिइरहेको छ है त। इक्जामिनेसन नेम छ तपाईँको SBI Junior Associates Customer Support and Sale 2026। Post name छ तपाईँको Junior Associates Clerk। Total vacancy 9766 vacancy दिएको छ, जसमा रेगुलर 7680 भ्याकेन्सी अनि जो ब्याकलग छ 2086 भ्याकेन्सी। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नुपर्दाखेरि एजुकेसन ग्रेजुएसन तपाईँले कुनै पनि डिसिप्लिनमा रिकगनाइज युनिभर्सिटी या फिर इक्विभेलेन्ट तपाईँले कुनै पनि कोर्सेस गर्नुभएको छ, तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। लोकल ल्याङ्ग्वेज प्रोफिसियन्ट, यानि कि जुन क्षेत्रको लागि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ ती क्षेत्रको लोकल ल्याङ्ग्वेज, यानि कि जो अफिसियल ल्याङ्ग्वेज छ, त्यो तपाईँले पढ्न आउनु पर्यो, लेख्न आउनु पर्यो र तपाईँले बुझ्न अनि बोल्न पनि आउनु पर्यो। यो चिजलाई पनि तपाईँले ध्यान दिनुहोस्। एज लिमिट मिनिमम 20 साल, म्याक्सिमम 28 साल। यहाँ डेट अफ बर्थको हिसाबले तपाईँले देख्न सक्नुहुन्छ, जो एकदमै इफेक्टिभ रहन्छ। 2 अप्रेल 1998देखि लिएर 1 अप्रेल 2006को बिचमा तपाईँको डेट अफ बर्थ पर्छ भने तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। एज रिल्याक्सेसन ओबिसीले 3 साल, एससी एसटीले 5 साल, पिडब्ल्युडी क्यान्डिडेट, जेनरल इडब्ल्युएस क्यान्डिडेटले 10 साल, पिडब्ल्युडी क्यान्डिडेट ओबिसीले 13 साल अनि एससी एसटी पिडब्ल्युडी जो भी छ तपाईँले 15 साल पाउनुहुनेछ। जो ESM candidate जो भी हुनुहुन्छ, तपाईँले एज पर गभर्मेन्ट अफ इन्डियाको रुलको हिसाबले पाउनुहुनेछ है त। SBI clerk स्यालेरीको कुरा गर्नुपर्दाखेरि पे स्केल 24,050 रुपियाँदेखि लिएर 64,480 रुपियाँ। यो तपाईँको सर्भिसको हिसाबले तपाईँको जो बेसिक पे छ त्यो बढ्दै जानेछ। स्टार्टिङ बेसिक पे छ तपाईँको 26,730 रुपियाँ, प्लस तपाईँले एडमिसेबल एलाउन्सेसहरू पाउनुहुनेछ, त्यो जति पनि ब्याङ्किङ कर्मचारीले पाउने गर्दछ। एप्रोक्सिमेट इन ह्यान्ड स्यालेरी अगर मेट्रो सेन्टर्सको कुरा गर्नुपर्दाखेरि 46,000 रुपियाँ पाउनुहुनेछ र अन्य क्षेत्रको लागि तपाईँको एरियाको हिसाबले, यानि कि एचआरएको हिसाबले तपाईँको स्यालेरीमा हल्का डिफ्रेन्स तपाईँले देख्न सक्नुहुनेछ है त। SBI clerk recruitment selection process कस्तो प्रकारले हुन्छ त भन्दाखेरि अनलाइन प्रिलिमिनरी इक्जामिनेसन, त्यो थ्रु गर्नुभयो भने online main examination, local language proficiency test जहाँ एप्लिकेबल रहनेछ अनि फाइनल मेरिट लिस्ट तपाईँको बनिनेछ मेन्स इक्जामिनेसनको मार्क्सको बेसिसमा है त। ध्यान दिनुहोस् यो चिजलाई। इक्जाम प्याटर्न यो एकदमै जरुरी छ। जति पनि नोन ब्याङ्किङ एसपिरेन्टहरू हुनुहुन्छ, तपाईँले सिर्फ ग्रेजुएसन कम्प्लिट गर्नुभएको छ र तपाईँ नोकरीको दरकार छ, तपाईँले पनि फर्म भर्नु सक्नुहुनेछ। ब्याङ्किङ एसपिरेन्टको लागि भन्ने जरुरी छैन, तपाईँहरूले कोचिङमा तपाईँले यी सब विषयहरू लिएर पढ्नु हुन्छै हुन्छ। तर जति पनि नयाँ क्यान्डिडेट छ, फ्रेसर्स छ, तपाईँहरूले बुझ्नुपर्ने कुरो के छ भन्दा जो प्रिलिमिनरी इक्जामिनेसन हुन्छ त्यसमा सेक्सन, नम्बर अफ क्वेसन र मार्क्स तपाईँले कस्तो प्रकारले पाउनुहुनेछ त भन्दा इङ्ग्लिस ल्याङ्ग्वेज 30 क्वेसन, 30 मार्क्स र 20 मिनट समय, यहाँ सेक्सनल समय पाउनुहुनेछ है, तपाईँले ध्यान दिनुहोस्। न्युमेरिकल एबिलिटी 35 क्वेसन, 35 मार्क्स र 20 मिनट समय, रिजनिङ एबिलिटी 35 क्वेसन, 35 मार्क्स, 20 मिनट समय, टोटल 100 क्वेसन, 100 मार्क्स र 1 घन्टा समय तपाईँले पाउनुहुनेछ। त्यसरी नै मेन इक्जामको कुरा गर्नुपर्दाखेरि जनरल फाइनेन्सियल अवेरनेस 50 क्वेसन, 50 मार्क्स, 35 मिनट समय, जेनरल इङ्ग्लिस 40 क्वेसन, 40 मार्क्स, 35 मिनट समय, क्वान्टिटेटिभ एप्टिट्युड 50 क्वेसन, 50 मार्क्स, 45 मिनट समय, रिजनिङ एबिलिटी र कम्प्युटर एप्टिट्युड 50 क्वेसन, 60 मार्क्स अनि 45 मिनट समय। टोटल तपाईँको 190 क्वेसन, 200 मार्क्स र 2 घन्टा 40 मिनट समय पाउनुहुनेछ। नेगेटिभ मार्किङ रहनेछ 1/4, यानि कि 0.25को नेगेटिभ मार्किङ रहनेछ। र यो पनि तपाईँको सेक्सनल टाइमिङ तपाईँले यहाँ देख्न सक्नुहुनेछ है त। Application fee SC ST PWD ex-serviceman, disable एक्सर्भिसम्यानले कुनै पनि फी दिने जरुरी छैन। जेनरल ओबिसी इडब्ल्युएस क्यान्डिडेटले 750 रुपियाँ पेमेन्ट गर्नुपर्नेछ। पेमेन्ट तपाईँले अनलाइन गर्नुपर्ने छ है त। इम्पोर्टेन्ट डेटको कुरा गर्नुपर्दाखेरि रेजिस्ट्रेसन तपाईँको 11 अगस्तबाट सुरु भइसकेको छ। क्लोजर डेट छ तपाईँको 31 अगस्त। त्यसको बादमा तपाईँले एप्लिकेसन डिटेल जति पनि एडिट गर्न चाहनुहुन्छ, 31 अगस्तसम्म तपाईँले एडिट गर्नु सक्नुहुनेछ। लास्ट डेट प्रिन्टिङ एप्लिकेसन, यानि कि जो एप्लिकेसन फर्म तपाईँले भर्नुभयो, कुनै कारणवश तपाईँले त्यो प्रिन्ट गर्नु सकेन भने तपाईँले 15 सेप्टेम्बर 2026सम्म त्यो प्रिन्ट गर्नु सक्नुहुनेछ। प्रिन्ट पक्कै गरेर राख्नुपर्ने छ है त, ध्यान दिनुहोस्। फ्युचर रेफरेन्सको लागि त्यो काम।
आउनेछ। अनलाइन फी तपाईँले 11देखि लिएर 31 अगस्त, यानि कि जस्तो जस्तो फर्म भर्नुहुनेछ, त्यस्तै त्यस्तै तपाईँले एप्लिकेसन फी पनि दिनुपर्नेछ। इम्पोर्टेन्ट लिङ्कमा तपाईँको नोटिफिकेसन र अनलाइन अप्लाई लिङ्क तपाईँले डिस्क्रिप्सनमा पाउनु सक्नुहुनेछ है त। अब अप्लाई कसरी गर्ने त? यदि तपाईँ एलिजिबल हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँले अप्लाई गर्नको लागि यहाँ एसबिआईको अफिसियल वेबसाइट भिजिट गर्न पर्यो। वेब एड्रेस तपाईँले देख्न सक्नुहुँदैछ, डिस्क्रिप्सनमा म प्रोभाइड गरिदिनेछु। तपाईँले त्यहाँ क्लिक गरेर पनि डाइरेक्ट अप्लाई गर्नु सक्नुहुनेछ। तपाईँले केही स्टेप्सहरू फलो गर्नुपर्नेछ। सर्वप्रथम त तपाईँले रेजिस्ट्रेसनको प्रोसेस गर्नुपर्नेछ। रेजिस्ट्रेसन गर्दा तपाईँको इमेल आइडी र तपाईँको मोबाइल नम्बर भ्यालिड दिन पर्नेछ, किनकि जति पनि करेस्पोन्डेन्स तपाईँ र ब्याङ्कको बिचमा रहनेछ, त्यो तपाईँको या त इमेलको थ्रु या त मोबाइल नम्बरको थ्रु रहनेछ। ध्यान दिनुहोस्। आइडी पासवर्ड तपाईँले पाउनुहुनेछ। आइडी पासवर्ड लिएर फर्दर लगइन गरेर तपाईँले एप्लिकेसन फर्म भर्न सक्नुहुनेछ। यदि तपाईँलाई आजको यो भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, ज्यादा से ज्यादा सेयर गरिदिनुहोस् साथीहरूसँग, साथै जो भी तपाईँको रिलेटिभ्सहरू छ उहाँहरूसँग। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पक्का गर्नुहोला च्यानललाई, किनकि यो च्यानलमा जति पनि सरकारी नोकरीहरू छ, ती लिएर म भिडियो बनाउने गर्दछु। आजको लागि यति नै। नेक्स्ट भिडियो फेरि नयाँ नोटिफिकेसन लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।